आजको यस भिडियो जानकारी पाउन सक्नुहुन्छ इन्टरनेट ब्याङ्किङको पासवर्ड कसरी रिसेट गर्ने। यदि तपाईँ सिटिजन ब्याङ्कको इन्टरनेट ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने साथीहरू त्यसको पासवर्ड बेला बेलामा के हुन्छ, एक्सपायर भइहाल्छ है। एक्सपायर भएपछि तपाईँले कसरी रिसेट गर्ने, नयाँ पासवर्ड तपाईँले राख्ने, पुरानो पासवर्ड छ त्यसलाई तपाईँले रिसेट गरेर तपाईँले न्यू पासवर्ड सेटअप गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँ फेरि लगइन गर्न सक्नुहुन्छ आफ्नो इन्टरनेट ब्याङ्किङ है त। तपाईसँग इन्टरनेट ब्याङ्किङ छ भने तपाईँले यी तरिकाहरू फलो गर्न सक्नुहुन्छ है, अनि आफ्नो पासवर्डहरू रिसेट गर्न सक्नुहुनेछ है। तपाईसँग यदि सिटिजन ब्याङ्कको इन्टरनेट ब्याङ्किङ छ भने तपाईँले कसरी पासवर्ड रिसेट गर्ने है। अन्य ब्याङ्कको साथीहरू प्रोसेस सेम नै हुन्छ। यही तरिकाबाट तपाईँले अरू ब्याङ्कको इन्टरनेट ब्याङ्किङ छ भने तपाईँले यी तरिकाबाट नै के गर्न सक्नुहुन्छ, आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुनेछ है। सो तपाईँहरूलाई म सबै कुरा स्टेप बाई स्टेप म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउने छु है त। सबभन्दा फर्स्टमा तपाईँले यहाँ क्रोम ओपन गर्नुहोला अनि क्रोममा तपाईँले सर्च गर्नुहोला सिटिजन ब्याङ्क इन्टरनेट ब्याङ्किङ है। तपाईँसँग कुन ब्याङ्कको इन्टरनेट ब्याङ्किङ छ त्यो तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ फर्स्टको लिङ्क आएको छ त्यो तपाईँले क्लिक गर्नुहोला। सिटिजन ब्याङ्क इन्टरनेट ब्याङ्किङ लेखेर आएको छ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यो लगइन इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँबाट तपाईँले लगइन गर्नुपर्ने हुन्छ। जस्तै साथीहरू म यहाँ युजर नेम एन्ड पासवर्ड राखेर म लगइनमा क्लिक गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पासवर्ड एक्सपायर भनेर यहाँ सो गरिदिएका छन् है त। तपाईँ हेर्न सक्नुहुन्छ पासवर्ड हेज बिन एक्सपायर्ड भनेर सो गरेका छन् अनि प्लिज चेन्ज your password भनेर यहाँ सो गरेका छन् है। साथीहरू तपाईँले यहाँ अब आफ्नो पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ अथवा चेन्ज गर्नुपर्ने हुन्छ है त। तपाईँले साथीहरू यहाँ नयाँ पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ। जस्तै साथीहरू म यहाँ अहिलेको पासवर्ड कुन हो त्यो तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले न्यू पासवर्ड राख्नुहोला, तपाईँले कुन नयाँ क्रिएट गर्न चाहनुहुन्छ त्यो तपाईँले राख्नुहोला। त्यसपछि कन्फर्म पासवर्ड तपाईँले राखेर अनि त्यसपछि तपाईँ यहाँ प्रोसिडमा क्लिक गर्नुहुन्छ भने साथीहरू फेरि तपाईँ यहाँ लगइन गर्ने इन्टरफेसमा आउन सक्नुहुनेछ। अब तपाईँले साथीहरू यहाँ युजर नेम राख्नुहोला है। त्यसपछि तपाईँले अहिले कुन पासवर्ड सेटअप गरेर राख्नुभयो त्यो राखेर तपाईँले लगइनमा क्लिक गर्नुहोला है त। सो लगइनमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ इजिली लगइन भइहाल्छ है। अब तपाईँको यहाँ इन्टरनेट ब्याङ्किङ लगइन भइसकेछ। अब यहाँबाट तपाईँले सबै कामहरू गर्न सक्नुहुनेछ है। सो हेर्न सक्नुहुन्छ मेरो यहाँ इजिली लगइन भइसक्यो, यहाँ रिसेट गरिसक्यो है। यस प्रकार तपाईँ के गर्न सक्नुहुन्छ, यदि तपाईँको इन्टरनेट ब्याङ्किङको पासवर्ड एक्सपायर्ड छ भने तपाईँले यस प्रकारले के गर्न सक्नुहुन्छ, रिसेट गर्न सक्नुहुन्छ अथवा तपाईँले न्यू पासवर्ड सेटअप गर्न सक्नुहुनेछ है। तपाईँलाई म सबै जानकारी दिइसकेँ यस भिडियोमा। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा हुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। म फेरि अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद। जय नेपाल।